अहिले चाहिँ फिलहालको लागि चाहिँ एकदम खुसी लाग्यो, किनभने हाम्रो पदम दा भेट्यो होइन। आफ्टर लङ टाइम। अब म किनभने अब बाहिर गएको चाहिँ अब बाहिर भन्दा चाख्नु यसो यताउता चलपल दुनियाँ चाहिँ खास के हो भन्नु हल्का।
बाहिर गएको थियो दुईजनै।
दाजुको फर्मुला।
नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारो सोल्टिनी मेरो प्यारो साथीभाइहरू। धेरै घरमा बस्दा बस्दा बोरिङ भयो, अन्त आज चाहिँ यसो दाजुभाइ निक्लेको है, भ्लग पनि यहाँबाट सुरु गरिदिएको बाटोबाट है। अन्त आज चाहिँ अब यसो भयो भने चाहिँ पाल्दु दिपेशहरूलाई पनि यसो हेरौँ भनेको, तिनीहरूलाई पनि टिभी लागेको छ भन्दै थियो गाइस हो। त्यही हो, अब लाग्यो दाजुभाइ on the way from Gangtok. अब चाहिँ मेलाको
तम्बोला खेल्छ होला होइन त? भयो भने चाहिँ भ्यायो भने सबै केटाहरू मान्यो भने खेल्ने, हामी जाने घर।
खेल्ने, नभए जाने।
अब घरको हामी जाने, घरमै जाने आज।
त्यस्तै छ।
केटाहरूलाई।
अब आज घर घरमै जाने केटाहरूलाई भेट्ने थुप्रो दिन भयो गाइस। म त यता गान्तोकमा आएको थुप्रै दिन भएको छु गाइस।
अस्ति दिपेश चाहिँ मलाई पुऱ्याउनु गएको थियो हो। पाल्देन भाइ पनि आएको छ।
पाल्देन त फोन केटाहरूसँग फोनमै म देख्छु, आज चाहिँ अब यसो गएर हेर्छु।
अघि हिजो पनि फोन गरेको थिएँ म सरमसँग, त्यो एउटा इभेन्ट थियो नि त्यो स्टेज ड्रिम फाइनल।
शुभ महोत्सव।
मन्त्र ब्यान्डहरू पनि आउनुभएको थियो अनि एकदम मैले welcome पनि गरेँ आफ्नो हाम्रो सिक्किममा होइन, हाम्रो दाहरूलाई। अनि दाहरूले पनि एकदमै धेरै माया दिनुभयो, हेर्नुहुँदो रहेछ, खुसी लाग्यो।
कति आज तपाईँहरूले चाहिँ मेरो घरेलु भ्लग हेरेर त वाक्कै लाग्यो होला, हल्ला गाडीलाई कति हल्ला आजकल हल्ला पनि कति भएको जस्तो लाग्दै थियो, तर चाहिँ यो बाटोमा हल्ला हल्ला बोल भनेर चाहिँ लागि परेको छु। अब हेरौँ कतातिर के हुन्छ। लगायत यहाँ बाइपास आइपुगेको, दिपेशकोमा गएको, दिपेश त तल गएछ हो, पूजा छ भनेर। अब दिपेश छैन, उपर पाल्देन चाहिँ छ भन्दैछ। गाडीबाट निक्लिनु मन पर्दैन गाइस, गान्तोक यस्तो चिसो आम्मा।
हामी दाजुभाइ हुडी लगाएर सिङतामबाट हो।
अनि यहाँ म यतिमा तल त काफी छ नि हो। आजकल त फेरि मलाई यस्तो हिँड्ने बानी भएछ गाइस, के त्यो तपाईँको यताउता जङ्गल सङ्गल कुद्ने बानी भएछ कि गाडीमा बस्नु त बाहिर निस्किनु मन पर्दैन फेरि मलाई चाहिँ, त्यो धुलो मुलो खाने बानी भएर क्या। यस आज यस बाइपास पाल्देनको इलाका आयो।
Sir, please come outside.
के अरे यसलाई त्यो बी ब्लक होइन, पाल्देनको बसन्ती चाहिँ रहेछ त्यो। बसन्ती अन the road. ल डस्टबिन पनि रहेछ।
यो स्कुटी त हेभी यादगार छ मेरो लाइफमा चाहिँ।
खतरा छ नि है।
मैले यसले यो किनेर मैले अनलाइन डेलिभरी गरेको होइन। यो मेरो फर्स्ट बन्धन भन्ने चाहिँ हुन्छ हाम्रो सिक्किममा चाहिँ, जसमा चाहिँ अब हुन्छ नि लोनै भनौँ न, त्यो लोन पाएर किनेको स्कुटी हो यो। अनि एकदम यससँग एट्याचमेन्ट छ। भाइले पनि जे होस् यसलाई मेन्टेन गरेर राख्दैछ।
नेपाल पुगिसक्यो यो।
कहाँ कहाँ।
ए, नेपाल टुर हानिदिइसक्यो यो।
नाम पनि राख्दैछ भाइले, बसन्ती।
बसन्तीले। बसन्तीको पुरा याद आयो त, त्यो बेङ्गलोर स्याङ्गलोर छोडेर के अरे निकोबार आइल्यान्डहरू घुमेर आइसक्यो केटा। ल गाइस, पाल्देन पनि आइसक्यो भाइ, कस्तो छ हालखबर?
एकदम सन्चै दा, एकदम।
देश विदेश घुमेर आयो, दाजु त यहीँ छ। जहाँ छोड्यो म त्यहीँ छु, जस्तो छोड्यो त्यस्तै नै छु। मेरो अनुहार चाहिँ कस्तो भएछ अरे भाइ भन्दा त?
तपाईँको चाहिँ अलिक सिङतामले हावापानी डढे जस्तो छ दा।
के छैन। अनुहार डढे पनि के छैन, मन डढ्दैन गाइस कहिले पनि।
तपाईँको त कहाँ डढ्छ अब?
भने जस्तो नि गाइस।
डढ्छ त गाइस।
डढ्छ र?
किन?
अन्त उता हल्का।
ए, सेक थाप, सेक थाप, सेक थाप।
मेकअपहरू हल्का।
यस।
अलिकति मेकअप लगाएर हिँडेको छु नि।
हाम्रो त अहिले त्यो सनस्क्रिनले पनि काम नगर्ने भएछ गाइस, के गर्नु अब, अनुहारै यस्तो हो, के गर्नु, हल्ला गाडीको अनुहार यस्तै हो। आज चाहिँ भिडभाड पनि देखियो धेरै दिन बाद। गाइस, यो जग्गा चाहिँ फेरि आउनु पाएँ नि त हो।
उहाँ मेरो भाइ, हामी घर, हाम्रो घर।
छैन अब, यो कसैको घर?
लक्ष्मी भन्ने चिज चाहिँ मलाई यहाँ बिलिभ हुन्छ क्या।
हो नि, हो।
यहाँबाट हेऱ्यो भने त यो एरिया कति पनि छैन हेर त।
हो नि।
हाम्रो यहाँ हरेक सामान अट्छ क्या भाइ।
हो नि, यत्रो कुरा जग्गामा है।
होइन? कहिले त्यो हुन्छ नि, 1 रुपियाँ कसैलाई माग्नु पर्दैन होइन, कसैलाई के गर्नु पर्दैन। यत्रो एरियामा क्या मजाले त्यो हुन्छ नि म्यानेजमेन्ट हुन्छ क्या यहाँ।
जुगाडपन्थी चाहिँ त्यसलाई भन्छ नि। That is called
management. Lucky नै हो यहाँ।
हो नि। केही छैन अहिले पनि।
ठिकै छ।
ठिकै छ।
मामाको जग्गा है।
अँ, बडा
मामा त फरेभर, मामाको हेर्ने जग्गा।
नजाउँ।
झ्यार पर्ला र मामा पनि तलै छ नि।
अब मामा तलै अब।
बिरामी हुनुहुन्छ
मामा अब अलिकति। बिहा गर्नु आँटेछ गाइस, मामाले चाँडै छिट्टै बिहा गर्दैछ पाल्देन।
तलै राखेको।
अब हामीलाई नपर्खिने अरे मामाले।
बिरामी।
हामी काठ पोस्दैछ अरे। ल गाइस, अब हाइवेको मजा लिउँ। यता चाहिँ किन गएको थियो भन्दा त्यो घर पनि हेर्नु थियो, अन्त एकजनालाई भेट्नु पनि थियो, अब भेटेन थिएन अब लाग्यो। ओ ए गाइस, यो बटरफ्लाई ब्रिज पनि देखियो आज त कति दिन बादमा।
अनि happy Losoong Namsoong to everyone, अनि happy New Year in advance सबैजनालाई हाम्रो जी स्क्वाडको इन्टायर टिमबाट अनि मेरो मनदेखिको अनि हाम्रो सम्पूर्ण परिवारदेखिको है, सबलाई धेरै माया।
ल गाइस, यहाँ हेर्नु, बिहान बिहानै दुध किन्न आयो हुन्थ्यो। अब आधा जिन्दगी यहीँ बित्यो गाइस, अब आधा जिन्दगी आधा उमेर यतै यतै गयो।
फ्लोजलाई लैजाउ न, कहाँ छ फ्लोज? फ्लोज जिटिके टाम डी ब्लक।
म कल गर्छु ल।
जिटिके कहाँ गयो? D block.
म गर्छु, म गर्छु ल।
गान्तोक चाहिँ गाइस जाम, गान्तोकको जाम नदेखेको पनि कति भएको थियो यो। राम राम गाइस, जाम हेर्नु, गान्तोकको जाम हो, जाम
हाम्रो गान्तोकमा होइन स्टारबक पनि खोलेको छ है।
खोलेको छ नि हो।
यस, गान्तोक है।
अरूभन्दा पनि मेरो एन्जल बहिनीको दोकान चाहिँ के छ यहाँ
ए यो चाहिँ यङ्स्टरको डिमान्ड अरे
हो?
सिएम सरले पनि भन्नुभएको थियो त,
स्टारबक चाहिँ।
यङ्स्टरको डिमान्ड अरे, अनि गरिदिनु भएको।
धन्यवाद हाम्रो त्यति हाम्रो ह्यान्डसम र राम्रो सिएम साहबलाई स्टारबक ल्याइदिनु भएछ।
तर हाम्रो जस्तो सिएम पाउनु चाहिँ we are so lucky.
स्टारबकमा गएर हो नि सिएम साहब कि जय हो भनिराखेर चाहिँ अब अगाडितिर लागेको हुन्छु। होस्, के भन्नु, जिन्दगी कसो चल्दैछ?
जिन्दगी एकदम ठिकठाक दा, रमाइलो हुँदैछ।
रमाइलो छ। कोही कोही बेला ठोकिन्छ भए पनि लड्ने होइन, उठेर कुदिहाल्ने हो फेरि है।
त्यही हो, हार चाहिँ मान्नु भएन, पर्छ।
त्यही हो। यस यस यस, हारे बाजीको जित्ता ओ जो केला त सिकन्दर भने जस्तो हो नि।
John Cena हो, जोन सिना।
यो मल देखाइदिनु न, दामी छ मल है।
दामी छ नि हो।
पोइन्ट
ए गाइस दामी छ मल।
क्या दामी बनाएको छ। बसेको छैन सायद त पनि, म पनि बसेको छु त।
बनिँदा गर्दै आउँछु एक दिन आएर पस्नुपर्छ गराम गुरुङ।
हामीहरू सबै फेरि बस्नुपर्छ ल।
वेस्ट पोइन्टको चलपल। अब यहाँ चाहिँ बाटोमा चलपल हुन्छ गाइस। आज धेरैभन्दा भाइहरूलाई भेटेको मैले त हो, धेरै धेरै।
पहिला बुलुबुले जाउँ हो त, त्यहाँबाट एक एमजी माको दर्शन गरौँ ल।
ओके, पुकुको स्कुल, पुकुको यो जग्गा पनि पुरा मिस हुन्छ।
हो माथि क्रस आउँछ।
अब अलिक दिन पुकु हुर्केर एक दिन लिएर आउँछ दलाङ घुमाउनु।
कुकुको स्कुल चेन्ज भयो नि भाइ, याद छ?
सबै चेन्ज भयो, पुकु अब तलै पर्छ।
इङ्ग्लिस पोइन्ट
पुकु पनि सिङताममा इस्ट पोइन्ट भन्ने स्कुल पढ्ने छ हो।
राम्रो Senior second.
बुलबुलेको चिसो हावा देख्दा त भाइ बाहिर निक्लिनु सक्दिनँ जस्तो छ त है।
लन्डनमा कफी
ऊ फेरि कफी खानेहरू फेरि एउटा।
नखाने।
म त खाँदिनँ भाइ, म चाहिँ पकौडा खान्छु।
कहाँ रोकिदिउँ मेरो भाइ?
यहीँ राख्नु अन्त गाडीले ल्याएर आइहाल्छ नि एकैछिनमा।
कहाँ पाउँछ कफी? यहीँ पायो, यहीँ ठिक होला भाइ।
ए यतापट्टि ऊ पकौडा उहीँ छ भाइ, ऊ तातो यहाँ पकौडा छैन भाइ, पकौडा चाहिँ पछाडि पाउँछ। यहाँ छैन। यहाँ त फेरि यहाँ त डेटिङ गर्न आएको मान्छे अन्त पकौडा किन खानु त?
पुग्छ मेरो भाइ पैसाले?
निक्लिनु मन पऱ्यो अब।
मलाई त परेन राम्रो भाइ। ज्याकेट झर्दै यो माथिको डाँडा जाउँ होइन एकछिन।
आज अब नजाउँ, झन् चिसो त्यहाँ त।
त्यो ज्याकेट लगा त जा पछाडिबाट निकालिदिउँ न।
ज्याकेट त छ, अहिले म निकाल्छु नि, अहिले पर्दैन, अहिलेसम्म निकाल्छु माथि गएर। ल माथि जाउँ एक डाँडा बाहिर निक्ल्यौँ तर एकछिन त है।
अहिले यस्तो माथि जाउँ, त्यहाँबाट चाहिँ उता उता जाउँ, त्यहाँबाट एक जाउँ एमजी मार्ग एक दर्शन गरौँ, त्यहाँबाट भाइलाई छोडिदिउँ, हामी जाउँ। हामी कति हेर त कति बज्यो, कति हिजो घरमा आज खाप्जे बनाउँदैछ लोसारको कि 4 बज्यो, 4 5 बज्छ यसलाई छोड्दा, अनि घर पुग्दा 6 बज्छ।
3:30 भयो। यस यस है।
ठिक्कै हुन्छ।
म एउटा लिएर भाइ एउटा चाहिँ खाइदिउँ जाडोमा पकौडा चाहिँ है। अब चिया भाइ अनि केमा लिएर आइस् नि पकौडा चाहिँ खानुपर्छ गाइस।
चिया पाएँ त प्लास्टिकमा आउँछ।
कप चाहिँ लिएन
कपले त
कप ल्याएको छैन कप कफी पकौडा दाजुभाइ खानुपर्छ पकौडा चाहिँ
म त खानु व्रत आज।
जाडोमा पकौडा खाइन्छ नि।
मजाले जाडोमा पकौडा गम गम।
पहिला बुढीको हातको तातो भात खाएर आएँ।
ऊ भाइ अहिले त्यति निकाल। यस गाइस पकौडा चाहिँ नि यस
चिया पिउने फेरि यसरी पाइदिन्छ त हो।
चाहिँ अहिले भाइ मान्छे बोकेर खाला अहिले। अहिले गाडी काँदो त आम्मा तातो तातो रहेछ त पकौडा।
के गर्नु भाइ, त्यो माथि एउटा ठाउँ छ, त्यहाँ जाउँ एकछिन डाँडामा, त्यहाँबाट ओह्रालो जाउँ, त्यहाँबाट एमजी मार्ग निस्कौँ, त्यहाँ जाउँ ल।
दामी
मम्मी अहिले ठिक हुनुभयो नि?
यो मौसममा पकौडा चाहिँ बेस्ट हो। गाइस तातो तातो पकौडा पाल्दैन राख्छ टेबल।
चिया पनि खानुपर्छ यता, कप छ हो,
त्यहाँदेखि के कप खाउँ ल। त्यो चाहिँ खान त
अचार हाल्नुपर्छ हौ यो।
अचार हाल्नु पहिला
यहाँ राख्न।
यहाँ हाल्छ नि प्लेटमा। हाम्रो पकौडा रेडी हुँदैछ।
यता आयो कि गाडीकै याद आउँछ है हाम्रो, यता आएको मैले भनेर भन्दै होला अहिले।
तेरिका ओ म चाहिँ ज्याकेट निकाल्नु पऱ्यो पहिला चाहिँ। पकौडा पार्टी हल्का।
मेरोमा
जाडोमा त गाई यस्तो मजा आउँछ पकौडा खानु चाहिँ। चिया ल।
फ्ल्यास
ओ त चियालाई त।
ओभर हुने नि त ला, तर चिया चाहिँ घोप्टिने हल्का
यस्तो खालको हुँदैन भाइ, यो खालको दिनुपर्छ यसो नि त, दुध झारेको जस्तै।
पसन्द हल्का।
Thank you.
Welcome welcome.
Handsome भएछ त भाइ त।
कहाँ हुँदैन,
बुढीले छोडेर डिभोर्स भएकोदेखि त है।
कहाँ डिभोर्स कहाँ भन्नु त्यसलाई,
के कसैले पकौडा फालिदियो हाम्रो पकौडा।
त्यही हो खानुपर्छ नि।
लाइफमा त्यो breakup patch up breakup patch up breakup unblock unblock, त्यस्तै चाहिँ छिटो बिहा हुन्छ है। तिमीहरूले याद गरेको छ छैन?
गाइस हाम्रो त हुँदैन, हाम्रो हुँदैन।
मेबी हुन्छ हुँदैन I don't know होइन, तर प्रायः रिलेसन चाहिँ त्यस्तै हुन्छ।
यस्तो बेसी जाडो भयो कि गाइस यहाँ चाहिँ। अम्मो कति दिन बादमा यहाँ आएको। यहाँको त वेदरै अर्को छ नि फेरि। यहाँको चाहिँ घाम पानी सबै दामी छ। अझ पाल्दु भेट्यो, खुसी पनि लाग्यो, यत्रो यत्रो मन गार्डन गार्डन भयो। के छ अन्त जिन्दगी कस्तो चल्दैछ? राम्रै छ?
मेरो जिन्दगी एकदम ठिकठाक दा।
भ्लग आउँदैछ?
भ्लग अब प्रयासै छ मेरो होइन, तर अब अहिले अलिक एक दुईवटा कुरा चाहिँ मिलेको छैन, त्यो भएर अब त्यो मिलाएपछि चाहिँ म अलिकति मजाले गर्नेवाला छु।
प्रोजेक्ट, नयाँ प्रोजेक्ट त्यो मिलिहाल्छ।
र अहिले चाहिँ फिलहालको लागि चाहिँ एकदम खुसी लाग्यो किनभने हाम्रो पदम दा भेट्यो होइन आफ्टर लङ टाइम। अब म किनभने अब बाहिर गएको चाहिँ अब बाहिर भन्दा पनि चाख्नु यसो यताउता चलपल दुनियाँ चाहिँ खास के हो भन्नु हल्कै
बाहिर गएको थियो दुईजनै।
दाजुको फर्मुला हो।
पदम पनि पहिला गएकै थियो हो, हल्का म पनि अब घुम्दै सिक्दै अब त्यस्तो गएको थियो।
यस्तो नि घर छोडेर गयो भने धेरै कुराहरू सिक्छ,
अँ दा मान्छेहरू त अब मान्छे कस्तो हुँदो रहेछ ए गरिदिँदो रहेछ उता त अब कत्रो कत्रो मान्छेहरू।
बुझ्छ।
अन्डा भन्ने चाहिँ सिक्छ होला त।
अँ अन्त हल्का टिकुडी अँ टिकुडी भनेर चिया खाने भनेको रहेछ, टी बेका भनेको रहेछ, जास्ती बेडा भनेको चाहिँ बेसी बोल्छस् भनेको रहेछ नि त, ए जास्ती बेडा गरिदिँदो रहेछ,
पात्रम पात्रम
सक्यो जस्तो बेला भने चाहिँ मजा आयो।
गरिदिँदो रहेछ बाहिर। तर होइन अलिक हेप्दो रहेछ हौ अब यसो खास बुझ्यो भने हामीले पनि हेप्नु पर्ने रहेछ भन्ने खालको होइन, तर त्यसो चाहिँ गर्नु हुँदैन होइन।
हेप्छ नि भाइ, गर्नु हुँदैन।
तर अब उनीहरूको चाहिँ अब तिनीहरू त्यस्तै भएर होला हो, अलिक अब नयाँ मान्छे देख्दा हेप्दो
भएन नि,
नयाँ फेरि हाम्रो अनुहारै नयाँ हो नि इन्डियामा, जहाँ पनि गयो भने चाइनिज
रहेछ। नर्थ आप किधर से हो अरे मलाई एकपल्ट, मैं चाइना से हो भने चाइनाको करेन्सी can you show me के भन्छ चाइना करेन्सीहरू भन्छ हो अब त्यहाँको मान्छेहरूले।
के भन्नु हामी
लास्टमा चाहिँ हिन्दी बोलेर हिन्दी पनि बुझ्दैन रहेछ फेरि कन्नडहरूले त्यहाँदेखि अन्त
कहाँ बुझ्छ अन्त।
मलयालम
मलयालममा कन्नडहरू हुँदो रहेछ। अन्त अब के भन्छ मैं इन्डिया का हूँ, आधार कार्ड है मेरो पास भनेको, अन्त पत्याउँदैन पो।
मेरो साथीहरू पनि छ मलयालम।
अब त्यति भनिराखेको गाइस, अब बाहिर गएर धेरै कुरा सिकेछ। म चाहिँ गाडीमै बस्छु है, साह्रै जाडो भयो मलाई चाहिँ। ल गाइस, अब चाहिँ माथिबाट चियासा खाएर पनि कफी सफी खाएर पनि अब एमजी मार्गको दर्शन आएको।
एमजी मार्गको दर्शन भयो after a long long time back finally.
यस्तो जाम जहिले पनि हो, तर यसो हेरेको टुरिस्ट पुरै रहेछ है।
Heavy छ त। अस्ति म आउँदा त झन् म अञ्जली आउँदा टेक्ने ठाउँ पनि थिएन, म यस्तो भिड थियो।
म त आँखै तिरिमिरी भयो मलाई तल बसेर बसेर होला कि यस्तो गाडी।
स्वेटिङहरू बेसी देखेर त त्यही त।
अँ त्यही भएको भाइ, आज मलाई निन्द्रा कस्तो दामी आउँछ। तर म त आजकल राम्रै सुत्दैछु, राम्रै हिँडाइ हुँदैछ कि, अन्त राम्रै सुताइ हुँदैछ गाइस। अब तपाईँलाई एक एमजी मार्गको दर्शन गराइन्छ।
दृश्य
अब एमजी मार्ग चाहिँ सुरु भएको यहाँबाट चस्मा दोकानदेखि अगाडि चाहिँ डल्लै एमजी मार्ग हो। ल गाइस, अब चाहिँ एमजी मार्गको दर्शन चाहिँ यहाँ है। कम्ती क्राउड छैन चाहिँ आज अन्त एमजी मार्ग।
आज त अलिक कम्ती पो रहेछ त। हाम्रो state animal panda, red panda.
अहिलेसम्म अब थुप्रिन थाल्यो नि के हो। अँ रेड पान्डा मेरो भाइ हो, त आफ्नै भाइ हो मेरो चाहिँ खास चाहिँ पान्डा
दाइ पनि नेपालको एम्बेसेडर हो नि।
के को
रेड पान्डाको।
दायाङ राई।
अन्त त जाम पुरा रहेछ गाइस, सन्डे पनि भएर होला एकदम टुरिस्टको भिडभाड पनि भयो।
हेलो, ठिकै हुनुहुन्छ?
हजुर त्यो पनि आएको थिएन होला, पर्दैन त, कति भयो त?
म नआएको भयो नि धेरै भयो त, म घरबाट पनि निक्लेको छैन, म अहिले अन्डरग्राउन्ड छु त।
या अन्डरग्राउन्ड छ यो त। अब अस्ति आएको थियो एमजी मार्ग, म चाहिँ म पनि आएको।
दामी बनाएर रहेछ आमा
कहाँ दामी
आम्मै टुरिस्ट झमझम छन् गाइस, हेर्नु पुरा।
यतासम्म छ, यता पनि छ।
यता हेर्नुहोस्, हेत हो नि हो।
गाडीबाट चढेर हिँड्नु मिनुम लागेन बासङ त।
म त फेरि आएको आउनु
तिमीहरू हिँड्दा हुन्छ, म गाडीमै हुन्छ, सार्दै बामे सर्छ।
कहाँ हो?
हेत पर्दैन, म आउनु छु गाइस, तर अब म जनवरी 25देखि यो यस्तो नयाँ नयाँ कुरा पनि आएछ नि एमजी मार्गको।
गेट हेर्न यहाँ।
Welcome to Lal Bazaar, welcome to Lal Bazaar लेखेर
gate त भनेको त नयाँ नयाँ आएछ।
भाइ तैँले लालबजार चिन्दैनस् अब।
अहिले हो त उयो बनाएको छ अस्ति देखेँ
पुगिस् त, त्यो फोटो मात्रै हेरिस् होला।
दामी भएको छ, दामी, अझै दामी भएको छ।
होइन, अस्ति देखेँ त्यो अगाडिपट्टि एन्ट्रेन्स बनाउँदै थियो, कञ्चनजङ्घा कम्प्लेक्स हो के कुनै के लेखेको थियो होइन,
क्या दामी बनाएर
ए त्यो त अस्ति बनाएको थियो नि।
सपिङ कम्प्लेक्स।
अस्ति बनाएको थियो,
अनि त्यो उयो अगाडि पुरा उयो गरेको छ
म नआउनु गाइस, धेरै चेन्जेस भएछ। यो त क्रिसमसहरूको नयाँ नयाँ हो, नयाँ सालको लागि हो यो हो।
यहाँ।
दामी हुन्छ विन्टर कार्निभल दामी हुन्छ अहिले।
यहाँ हेर्नु,
माया त माया।
माया चाहिँ यत्तिको हुनु पऱ्यो नि गाइस।
एमजी मार्गको यो फोन पनि रमाइलो
हो नि, माया हान्दैछ, यत्तिको माया गर्ने सोल्टिनी चाहेको छ मलाई। ए यहाँ हेर्नुहोस्,
बाँड्दै खाँदैछ है दुईजना,
के मजा माया गर्ने नि।
यतिको माया चाहिँ गर्ने हुनु हुँदैन।
खाउँ खाउँ लाग्यो त है।
This is called a true love मामा, ए मामा।
माग्दै भन न भानिज भनेर कमेन्ट गर्दैन नि।
ल है गाइस, आजको भ्लग चाहिँ यस्तो भयो, कारपुलै भयो आज चाहिँ। दाजुभाइ भेटेको, जाडोको मौसममा बाहिर निक्लिनु पनि मन परेन।
तातो हिटर लगायो हिँड्यो।
ए तातो हिटर, अझै अर्को तातो हिटर पो लाउँछु म तल गएर। ए भित्रपट्टि लाउनुपर्छ अहिले, आज बाटो पुगेर।
ओपन च्यालेन्ज दा, ओपन च्यालेन्ज दिएको।
ए ओपन च्यालेन्ज मौसमले दिएको नि भाइ, मैले दिएको होइन।
We love Gangtok.
खतरा भएको रहेछ नि एमजी मार्ग खतरा। आज चाहिँ तपाईँलाई साह्रै जङ्गलहरू मात्रै हेऱ्यो भनेर आज चाहिँ ल जिटिके टाउन जिटिके टाउन, जिटिके टाउन मजाको भएछ।
चिटिक्कै केटाहरू चाहिँ एकदम चिटिक्कै।
ए चिटिक्कै गाडीमा लिटिक्कै गाइस मजा आयो। तर आज दाजु अरूभन्दा मलाई यो रमझमहरू भन्दा आफ्नो दाजुभाइहरू भएर चाहिँ मजा लाग्छ। गाइस अब पाल्देन पनि जाने भाइ ल।
ल दा, बाई बाई, फेरि भेटौँ अब न्यु इयरमा भेट्नुपर्छ।
ड्राइभर।
न्यु इयरमा एकदम रमाइलो हुन्छ होइन।
ओके ओके, अब यहाँ ड्राइभर पनि चेन्ज हो।
ल।
अब भाइ पाल्देन पनि जाने अरे अब यहाँबाट। ल भाइ, see you soon brother.
ल Okay दा, thanks for आजको डे।
ल I love you too.
I love you दा।
ल
बिर्स्यो पो त है।
अब चाहिँ मैले यहाँ ड्राइभ गर्नुपर्छ है। अब घरतिर हुन्छ कतितिर बाटोतिर यसो गएर भेटभाट परौँ है, किनभने चाहिँ अब मैले चाहिँ पदमले कुदाएको, अरूले कुदाएको चाहिँ मलाई डर लाग्दो रहेछ गाइस। त्यहाँदेखि मै कुदाउँछु बिस्तारै घिसिने भए पनि है। अब दाजुभाइ सेफली आइपुग्यौँ। मालपानी निकाल्यो त्यहाँ, नानीलाई कोसेली, अरू त केही छैन, मासु लिएर आएको छौँ। मासु चाहिँ बोकेस् फेरि गेट पास हो नि फेरि मासु चाहिँ फेरि।
मासु गेट पास, नानीहरूको चिप्स।
ल Let's go.
Let's go.
Guys अब चाहिँ घर पनि आइपुग्यो है। अन्त र गाइस आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.